मित्रहरू, देश प्रदेशको युट्युब चौतारी च्यानलमा हार्दिक स्वागत छ। अहिले दोहा कतारको यो एसियन सिटीको अकोमोडेसनमा छौँ। हाम्रो यहाँ नेत्र विषय चाहिँ चितवनको माडीबाट आउनु भएको छ। माडी होइन भाइ?
हजुर, माडी।
कति महिना बस्नुभयो?
म 10 महिनापछि आउँदैछु।
नेत्र विशी भाइलाई चाहिँ हार्दिक स्वागत छ। नमस्कार भाइ।
नमस्कार, नमस्कार।
ह्याप्पी न्यु इयर पनि है।
ल ल।
ल ल, तपाईँ कति महिना बसेर आउनुभयो भन्नुहोस् त?
10 महिना बसेर आएँ।
10 महिना है?
हजुर।
यो दोस्रो, योभन्दा अगाडि कति, त्यस्तै 10-11 महिनै होला सायद।
11.5 महिना।
11.5 महिना बस्नुभयो भने अहिले 10 महिना।
10 महिना।
अरबीको त 11 महिनाको त 1 वर्ष हुन्छ भन्छन् होइन? अनि कस्तो रह्यो त तपाईँको छुट्टी बसाइ? राम्रै रह्यो होला?
राम्रै रह्यो।
कतिको तनाव भयो?
तनाव त के हो नि,
हल्का हल्का होइन, ठिक ठिकै भइहाल्छ नि, मान्छेको स्वाभाविकै हो। तर 10 महिनापछि आउनु भएको छ हाम्रो नेत्र भाइ। कुन एयरलाइन्सबाट आउनुभयो?
हिमालय एयरलाइन्स।
हिमालयन एयरलाइन्स भनेपछि 9:30, 8, 8:30तिर आउनु चढ्नुभयो होला काठमाडौँबाट होइन?
9:25।
9:25मा उठ्नुभयो। यहाँ कति बजे ल्यान्डिङ गर्नुभयो?
यहाँ 12:20।
12:20 रातको। यहाँ अनि कति बजे आउनुभयो, आइपुग्नुभयो?
यहाँ चाहिँ हामी क्याम्पमा 3 बजे आइपुग्यौँ।
3 बजे। अच्छा, अच्छा।
लगेज आएको रहन्छ, त्यही कारणले गर्दा।
ए, कति भाइ हुनुहुन्थ्यो एकै फ्लाइटमा?
हामी यहाँ कम्पनीको तिनजना।
तिनजना। कहाँ भेट भयो? एयरपोर्टमै?
यहाँको दोहाको एयरपोर्टमा भेट भयो।
ए, ल ठिक छ। ट्याक्सीमा कति लियो भाडा?
ट्याक्सीमा 15-15 रियाल।
ए ल ठिकै छ। अरू पनि थियो होला नि कम्पनीको?
चारजना भएर आइयो।
ए, 15 चौको 60 रियालमा ल्याएछ होइन?
60 रियाल।
ल ठिक छ। अनि घर बसाइ राम्रै भयो होला होइन? सबै परिवारमा ठिकै हुनुहुन्छ होला है?
एकदम।
राम्रो। ल, अलिक राम्रो स्वास्थ्य भएर पनि आउनुभएको छ। ठिकै छ। कपाल यस्तै कालो हो कि पहिले अझै कालो थियो?
पहिले अझै
अझै कालो। ठिकै छ नि। दसैँ तिहार सबै मजाले मनाउनु भयो नि?
मनाइयो।
अनि साउदी जाने कुरा थियो नि तपाईँको, के भयो तपाईँको?
साउदीको लागि भएन, मेडिकल प्रब्लम।
कतिचोटि अलिक कडा रहेछ त्यहाँको हेल्थ चेकअप गर्ने?
कडाइ हो कि के हो कुन्नि? त्यस्तै त्यस्तै।
कति खर्च पनि भयो होला है?
खर्च त 6,500 रुपियाँ लाग्यो मेडिकलको। बाँकी मेन पावरको खर्च गर्दाखेरि 10.5-11 हजार रुपियाँ गयो।
गयो है त त्यत्तिकै?
त्यत्तिकै गयो।
इन्टरभ्यू गर्नु त परेन नि?
इन्टरभ्यू परेन।
कम्पनीले?
त्यहाँ चाहिँ गएर चाहिँ मेन पावरमा गएपछि मेडिकलको लागि पठाउँदो रहेछ। मेडिकल पठाएपछि मेडिकलमै
अच्छा, त्यहाँको मेडिकल फिट भयो भने तपाईँलाई साउदीको जाडो -2 डिग्री खाँदै हुनुहुन्थ्यो होला त्यो तबुक तयब भन्ने ठाउँमा होइन?
भएपछि सकियो। हजुर।
ठिकै भयो, यहाँ आइपुग्नु भयो। ल राम्रो, भोलिबाट अब ड्युटी लख अब डेमै हुनुहुन्छ होला। सुई सुई ड्युटी अब 3 घन्टा ओटी। ल ठिकै छ, अब आइपुग्नु भयो। अब यहीँ नै कतारमै तपाईँ अब अर्को प्रोजेक्ट पायो भने हामी साइडमा होइन्छ होला। जबसम्म चाहिँ यहीँ नै हामी साउदीको सामान यहीँबाट बनाउँदै लोड गरेकै पठाउने। नेत्र भाइ, ल।
ल, ल, ल।
अरू के के सामान ल्याउनु भयो आँट्यो कोसेलीहरू?
कोसेलीहरू साथीहरूको अचार विचार।
ए, अचार विचार। ल, ल, ल। तम्बाक सम्बाक त आएन होला?
तम्बाक पनि ल्याएको छु, ल्याउनु त साथीको एकजनाको।
ए, ल ठिक छ।
म आफ्नो चाहिँ टरले ल्याइनँ, अर्काको ल्याइयो।
अब तपाईँ राम्रोसँग सकुशलै आइपुग्नुभयो। घर परिवारमा साथीहरूलाई के सन्देश दिनुहुन्छ त? यो च्यानलबाट त संसारभरि नै पुग्छ, भ्याउनेहरूले हेरिहाल्छन्। राम्रोसँग आइपुगे भन्नुहोस्।
राम्रोसँग आइपुगेँ।
यहाँसँग सिधा हेरेर है।
बोलायो। राम्रै छ, ठिकै छ। अब घर पनि बस्नुपर्ने थियो, बसियो। आइयो, अब चाहिँ कमाउनु
घरको मान्छे, परिवारहरू ढुक्कसँग बस्नु होला। भिडियो कल त गरि नै हालेको होला होइन? तैपनि ल, यो हाम्रो च्यानलबाट चाहिँ सन्देश जाओस्, सकुशलै आइपुग्यो। यहाँ हाम्रो नेत्र भाइले चाहिँ कतारको airport, Doha International Airport, Hamad International Airport मा पनि काम गर्नुभएको। यो एयरपोर्ट चाहिँ 2007 देखि चाहिँ हामीले काम गरेको, उहाँ चाहिँ अलिक पछाडिबाटै गरे पनि यो 17 वर्ष लाग्यो यो एयरपोर्ट फिनिसिङ हुनुलाई। उहाँले को पनि ठुलो योगदान छ होइन, उहाँले गर्नुभएको छ। धेरै गेटहरू बनाउनु भयो, कतिवटा सुरुदेखि लास्टैसम्म गेट बनाउनु भयो होइन?
बनाइयो, बनाइयो।
एफएलबी कति 7 देखि होइन, एफएफएल 7 देखि 15 16 सम्म उहाँले चाहिँ फिनिस गर्नुभयो, जहाँबाट चाहिँ हवाईजहाजमा चाहिँ ढोकैमा छिर्ने गेट, त्यस्तो हाइड्रोलिक सिस्टमको गेट बनाउने उहाँको हात हो।
बनाउने।
हात देखाउनुहोस् त ल। र यही हात हो है नेत्र बिसी भाइको।
ल ल ल।
उहाँ चाहिँ यहाँको पर्फेक्ट रिगरको एक नम्बर मान्छे व्यक्तित्व हुनुहुन्छ। उहाँ श्रमजीवी एकदम, उहाँलाई सलाम छ नेत्रजीलाई। अब के सन्देश दिनुहुन्छ त त्यहाँबाट? यहाँबाट
के सन्देश दिने, अब यस्तै हो, काम गर्ने, पसिना बगाउने, पैसा कमाउने।
गर्ने, पसिना बगाउने, धुस्रे र फुस्रै। अनि तपाईँले हेरिरहनु भएको छ हर्क साम्पाङको, म त श्रमदानमा गएर आएको। हर्क साम्पाङ मेयर कस्तो लाग्छ?
ठिकै छ, राम्रै।
ठिकै छ होइन?
हजुर।
तपाईँले त आएर प्रत्यक्ष हेर्नु भएको छैन होला, त्यही भएर ठिक ठिकै मात्रै महसुस भयो। धेरै विकास गरेको छ होइन?
प्रत्यक्ष हेरे होइन,
ल।
घुमघाम भएन यसपालि, त्यही कारणले चाहिँ।
ए, त्योभन्दा अगाडि त तपाईँ इलाम सिलाम पनि घुम्नु भएको थियो होइन?
हजुर।
धरान आउनु भएन तपाईँ?
धरान पनि गएको हो नि।
ए, गएको गएको त योभन्दा अगाडिको?
त्यही उहाँ जाने क्रममा धरानमै एक रात बसेको।
क्रममा भेडेटार गइयो? भेडेटार गइयो?
भेडेटार पनि, भेडेटार गइएन।
माथि डाँडामा बुढा सुब्बा गइयो होइन?
बुढा सुब्बा गइयो।
ए ल ल। अहिले अनि छोरी जापान गइसके?
हजुर, गइसक्यो।
ए ल ल। तपाईँ जानु साथै गएको हो कि कस्तो? ए ल, छोरीले पनि हेर्नुहुन्छ होला होइन उहाँबाट। तपाईँको बुवा यहाँ यस्तो हुन्छ, हाम्रो यो अकोमोडेसन हाम्रो रुम हो, पहिले यहाँ 10 जना बसिन्छ, अहिले 4 जना बसिन्छ। तपाईँको बुवा चाहिँ सकुशल आइपुग्नु भएको छ। छोरीको नाम चाहिँ के हो?
निशा खाती।
ए निशा खाती। ल, हाम्रो नेत्र खाती हो तपाईँ पनि?
हजुर।
ए खाती।
गोत्र हाम्रो।
ए गोत्र नेत्र खाती आइपुग्नु भएको छ चितवनबाट सकुशल काठमाडौँ हुँदै। कति दिन बस्नु काठमाडौँमा? एक दिन मात्रै होला?
काठमाडौँ एक दिन मात्र।
ए ल ल ल, धन्यवाद छ है तपाईँलाई।
ल ल त ल
लाइक सेयर सब्सक्राइब गर्नुहोला भनेर भनिदिनुहोस् होला।
ल ल ल, सबैले यसलाई चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सबै पुरा हेरिदिनु होला।
सबै भिडियो चाहिँ पुरा हेरिदिनु होला, स्किप नगरिकन। ल, धन्यवाद नेत्रजीलाई।